नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्टार खेलाडी सन्दीप लामिछानेले नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय सम्झौतालाई निरन्तरता नदिने घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत उनले क्यानसँगको केन्द्रीय सम्झौतालाई निरन्तरता नदिने निर्णय गरेको बताएका छन्। उनले व्यक्तिगत र व्यावसायिक रूपमा विकास गर्ने भन्दै क्यानसँगको केन्द्रीय सम्झौता नगर्ने बताएका हुन्। उनले यो निर्णय क्रिकेट वा राष्ट्रबाट टाढा हुनका लागि नभएको पनि बताएका छन्। लामिछानेले आफ्नो यात्रामा निरन्तर सहयोग गरेकोमा क्यानलाई धन्यवाद दिएका छन्। साथै नेपाल क्रिकेट र आफ्नै विकासलाई आकार दिनका लागि क्यानको भूमिका महत्त्वपूर्ण रहेको पनि उल्लेख गरेका छन्। लामिछानेले अब अगाडिको बाटोका लागि उत्साहित रहेको बताएका छन्। जीवनमा विकसित हुँदै गइरहेका मार्गहरू र जिम्मेवारीहरूले भरिएको यात्रा रहेको बताउँदै लामिछानेले अझै धेरै अन्वेषण गर्न बाँकी रहेको उल्लेख गरेका छन्। लामिछानेले यो निर्णय किन लिए? कतै लामिछानेले क्रिकेटबाट सन्यास लिन खोजेका त होइनन् या अन्य मुलुकमा गएर सन्दीप लामिछाने क्रिकेट खेल्दै त छैनन् भन्ने शङ्का पनि नेपाली क्रिकेटका दर्शकहरूको मनमा खेल्न सुरु भएको छ। तर सन्दीपले भने धेरै सोच विचारपछि मात्रै आफूले क्रिकेट संघको केन्द्रीय सम्झौता अन्तर्गत निरन्तरता नदिने निर्णय लिएको बताएका छन्। यो क्रिकेट वा राष्ट्रबाट एक कदम टाढा होइन, यो व्यक्तिगत र व्यावसायिक रूपमा विकास गर्ने दिशामा एक कदम हो भनी भनेका छन्। उनले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, धेरै सोच विचारपछि मैले यस पटकका लागि नेपाल क्रिकेट संघको केन्द्रीय सम्झौता अन्तर्गत निरन्तरता नदिने निर्णय गरेको छु। यो क्रिकेट वा मेरो राष्ट्रका लागि एक कदम टाढा होइन, यो व्यक्तिगत र व्यावसायिक रूपमा विकास गर्ने दिशामा एक कदम हो। मेरो यात्राभरि निरन्तर सहयोग गर्नेहरूका लागि म ऋणी र गहिरो आभारी छु। नेपाल क्रिकेट र मेरा आफ्नै विकासलाई आकार दिन उनीहरूले भूमिका महत्त्वपूर्ण खेलेका छन्, लामिछानेले भनेका छन्। जीवन विकसित हुँदै गइरहेका मार्गहरू र जिम्मेवारीले भरिएको यात्रा हो। अझ धेरै अन्वेषण गर्न बाँकी छन्, धेरै दिन बाँकी छ र धेरै बन्न बाँकी छ। म अगाडिको बाटोका लागि उत्साहित छु, क्रिकेटसँग र त्योभन्दा बाहिर, लामिछानेले आफ्नो सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। तपाईलाई यो भिडियो कस्तो लाग्यो? सन्दीप लामिछानेको यो निर्णयले नेपाली क्रिकेटमा कस्तो प्रभाव पर्ला? किन लामिछाने क्यानसँगको सम्झौताबाट बाहिर हुन चाहिरहेका छन्? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्स्क्राइब गर्नुहोला।